सनातन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज म 2026 मा मिथुन राशिवाला भएका जातकहरूको लागि कस्तो रहनेछ भाग्य, स्वास्थ्य, करियर, वैदेशिक क्षेत्र, विद्यार्थीहरूका लागि, त्यस्तै प्रेम जीवन, आय इन्कमका क्षेत्रहरू सबै कुरा बताउनेछु। ढिला नगरी हामी कार्यक्रमतर्फ प्रवेश गरौँ। यहाँ चाहिँ गुरु चाहिँ हुनुहुन्छ प्रथम लग्न भावमा हुनुहुन्छ, शनि दशममा हुनुहुन्छ, राहु नवम भावमा र केतु पञ्चम भावमा विराजमान हुनुहुन्छ। यसरी हेर्दाखेरि गुरुको दृष्टि चाहिँ पाँचौं दृष्टि, सातौं दृष्टि र नौौं दृष्टि चाहिँ पञ्चम, सप्तम र नवम भावमा परेको देखिन्छ। र शनि चाहिँ करियरको भाव जुन चाहिँ हामी कर्म क्षेत्र भन्दछौँ, कर्म क्षेत्रमा शनि विराजमान हुनुहुन्छ। र के कस्तो फल यो वर्ष 2026 मा रहनेछ मिथुन राशिवाला जातकका लागि। सबैभन्दा पहिला स्वास्थ्यको कुरा गर्नुपर्दा मिथुन राशिवाला व्यक्तिहरूले चाहिँ यो वर्ष चाहिँ एकदमै मोटोपनको सम्भावना रहेको देखिन्छ। तपाईँ मोटाउनु हुनेछ र जसका कारण चाहिँ तपाईँलाई कोलेस्ट्रोल जस्ता समस्याहरू पनि देखा पर्न सक्छ, अथवा कोही चाहिँ यो मोटापा सम्बन्धी केही रोगहरू जस्तै सुगरहरूको समस्यामा त्यस्तोमा हुनुहुन्छ भने विशेष ध्यान राख्नुपर्ने देखिन्छ। र तेलजन्य, फ्याटजन्य चिजहरूबाट टाढा रहनुहोस्। योगाहरूका कुराहरू तपाईँले यो वर्ष गर्नुपर्ने देखिन्छ। र अर्को कुरा, यो छवटा जुन महत्त्वपूर्ण भविष्यवाणी आज म तपाईँहरूलाई सुनाउँदैछु, यो चाहिँ चैत्र 10 गतेपछि र जेठको 20 गतेसम्ममा चाहिँ जो अविवाहित हुनुहुन्छ र विवाह योग्य उमेरमा पुग्नु भएको छ उहाँहरूको लागि एकदमै राम्रो रहनेछ, अथवा उहाँहरूको विवाह हुनेछ नभए पनि फुलमाला इङ्गेजमेन्ट जस्ता कार्यहरूमा तपाईँ सहभागी हुनुपर्नेछ अथवा तपाईँको फुलमाला इङ्गेजमेन्ट हुनेछ। र यही समय हो तपाईँले नयाँ कार्य थालनी गर्नुहुनेछ। जुन कार्य गरिराख्नु भएको छ त्यो कार्यभन्दा बाहिर निस्केर चाहिँ कुनै नयाँ कामहरू एक्स्ट्रा इन्कमका लागि तपाईँले काम गर्नुहुनेछ। र सायद तपाईँ पार्टनरसिप अथवा साझेदारी कार्यमा पनि यही समयमा चाहिँ संलग्न रहेर कुनै व्यवसाय व्यापारहरू गर्नुहुने देखिन्छ। र व्यापारमा पनि यो समय तपाईँको लागि अति राम्रो नाफामुखी देखिन्छ। विशेष गरी जो चाहिँ सुनको व्यापार गर्नुहुन्छ अथवा धार्मिक व्यवसाय गर्नुहुन्छ अथवा पहेँलो चिजहरूको व्यापार जसले गर्नुभएको छ अथवा गुरुजन्य व्यापारहरू जसले गर्नुभएको छ, शिक्षाका क्षेत्र भए यी क्षेत्रहरूमा जो जो लागि पर्नुभएको छ उहाँहरूको लागि यो समय एकदमै फलदायी रहने देखिन्छ। र अनलाइनका कार्यहरूबाट पनि राम्रो इन्कमहरू हुनेछ तपाईँको यो समयमा। अब दोस्रो कुरा गरौँ। दोस्रो भविष्यवाणीको कुरा गर्नुपर्दा जेठ 20 गते पश्चात तपाईँ यदि सन्तानको चाहना राख्ने दम्पति हुनुहुन्छ भने तपाईँलाई चाहिँ सन्तान प्राप्तिको योगहरू रहन सक्छ। अनि जो सन्तानलाई लिएर चाहिँ चिन्तित हुनुहुन्थ्यो उच्च शिक्षा दिनका लागि अथवा राम्रो शिक्षा राम्रो ठाउँमा एडमिसन गराउनका लागि जो लागि परिराख्नु भएको थियो उहाँहरूका लागि यो समय एकदमै राम्रो रहनेछ। तपाईँले आफ्नो बच्चाका लागि एउटा महत्त्वपूर्ण भविष्यको लागि चाहिँ एउटा महत्त्वपूर्ण कदम चाल्नुहुने देखिन्छ यहाँनिर। र आफ्नो सन्तानले पनि तपाईँलाई यही समयमा तपाईँका सन्तानले पनि तपाईँलाई चाहिँ राम्रो एउटा शुभ समाचार, शुभ सङ्केत दिने कुरा पनि यहाँ देखिन्छ। र जो उच्च शिक्षाका लागि मिथुन राशिवाला व्यक्ति जो हुनुहुन्छ, जो उच्च शिक्षाका लागि चाहिँ विदेशमा गएर चाहिँ पढ्ने सोच बनाइराख्नु भएको छ भने उहाँहरू यो समयमा जान पनि सक्नुहुनेछ। अति राम्रो र शुभ समय रहेको छ। र यही समय चाहिँ तपाईँ धार्मिक कार्यप्रति पनि संलग्न रहनुहुनेछ। धार्मिक कार्यप्रति तपाईँको झुकाव रहनेछ। तपाईँको यात्राहरू पनि धार्मिक यात्राहरू पनि हुने समय छ। माङ्गलिक कार्यमा पनि तपाईँ संलग्न हुनुपर्नेछ यही समयमा। अर्को तेस्रो कुरा गरौँ, यो वर्ष तपाईँ अत्याधिक परिश्रम गर्नुहुनेछ। तपाईँले अत्याधिक परिश्रम गर्नुपर्नेछ भनौँ। र यो परिश्रम चाहिँ तपाईँको चाहिँ ज्ञान बुद्धि विवेकले भ्याएसम्म सबै कुरा युज गरेर नै, प्रयोग गरेर नै तपाईँले यो परिश्रम गर्नुपर्नेछ, किनभने गुरुको ज्ञान पनि तपाईँको साथमा रहनेछ र शनि दशम भावमा रहेको कारणले तपाईँलाई चाहिँ दुईटै कुरा संलग्न गरेर ज्ञान र श्रम दुईटै प्रयोग गरेर तपाईँले कार्य गर्नुपर्नेछ। यो समय अत्याधिक मेहनतका साथ काम गर्नुपर्नेछ, इमान्दारिताका साथ काम गर्नुपर्नेछ र यही नै तपाईँको जीवनको चाहिँ एउटा नयाँ मोडतर्फ लैजाने सफलताको एउटा कडी बन्नेछ, सफलताको पहिलो श्रेणी बन्नेछ। यहीँबाट तपाईँले चाहिँ यो वर्षभरि तपाईँले यसरी मेहनत गर्नाले चाहिँ तपाईँलाई धेरै राम्रो र नयाँ कदम तपाईँले चाल्नुहुनेछ। भनौँ तपाईँलाई कुनै त्यस्तो गाडीहरू लिन मन छ भने यो समयमा तपाईँले गाडीहरू पनि लिनुहुनेछ र तपाईँले चाहिँ गाडी लिँदा विशेष गरी कालो अथवा पहेँलो रङ मिश्रित कलरका गाडीहरू लिनु राम्रो र श्रेयस्कर रहने देखिन्छ यहाँनिर। र यही बेला चाहिँ तपाईँले प्रोपर्टीहरू पनि खरिद गर्नुहुनेछ अथवा केही न केही तपाईँले नयाँ चाहिँ यही समयमा गर्नुहुनेछ। तर यो वर्षभरि नै तपाईँले मेहनत चाहिँ अत्याधिक गर्नुपर्नेछ। तपाईँले आफ्नो ज्ञान बुद्धि प्रयोग गरेर काम गर्नुहुनेछ र इमान्दारिताका साथ नै काम गर्नुपर्ने देखिन्छ। यसैसँग जोडेर मैले चौथो कुरा पनि गरिहालेँ। तपाईँलाई चौथो कुरा गर्नुपर्दा चाहिँ यो समयमा तपाईँले जुन बेला तपाईँ अत्याधिक जिम्मेवारीका साथ काम गर्नुपर्ने बेला हुन्छ, यही बेला तपाईँको मनमा चाहिँ मन आत्तिन थाल्दछ अथवा कसले के भन्छ कि, अथवा तपाईँलाई आफ्नै जिम्मेवारी लिनुभन्दा अगाडि, आफूले जिम्मेवारी लिनुभन्दा अगाडि नै तपाईँलाई चाहिँ रुकावटहरू देखिन्छन् र यही समयमा तपाईँलाई शत्रु हाबी पनि हुने समय यही बेला रहेको छ। तर यो किन भइरहेको छ भन्दा तपाईँको भाग्य स्थानमा राहु गएर बसेको छ र राहुले सुरुमा चाहिँ तपाईँलाई रोकावट प्रदान गर्दछ। तर तपाईँले हिम्मतका साथ अगाडि बढ्नुभयो भने गुरुको पूर्ण सपोर्ट रहनेछ र शनिको आफ्नो घर र श्रमसँग जोडिने भएकाले तपाईँले श्रमसहित म यो जिम्मेवारी लिन्छु भनेर यदि तपाईँ अगाडि बढ्नुभयो भने ती रोकावट अफसे अफ हटेर चाहिँ तपाईँलाई शनिले सपोर्ट गर्नेछ। र यो समयमा चाहिँ तपाईँले अनुशासित हुन चाहिँ जरुरी छ, इमान्दार हुन जरुरी छ र तपाईँ अगाडि बढ्नु नै हुन्छ यो वर्ष। र 2026 मा तपाईँले कुनै न कुनै कार्यका लागि ऋण लिनु पर्ने नै छ। मैले अघि पनि भने तपाईँको चाहिँ ऋण लिने कारणहरू जस्तै प्रोपर्टीहरू खरिद गर्नुहुनेछ, गाडीहरू EMIहरू जस्ता तरिकाले भए पनि तपाईँले गाडीहरू खरिद गर्नुहुनेछ अथवा केही न केही तपाईँले खरिद गर्नुहुनेछ अथवा तपाईँले नयाँ कार्य पार्टनरसिपमा गर्नका लागि पनि तपाईँलाई बिजनेस गर्नका लागि पनि ऋण चाहिने हुनसक्छ। तर यो समयमा तपाईँले ऋण लिनु राम्रो पनि देखिन्छ। तपाईँले विशेष गरी चाहिँ जेठ 10 पछि चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा भनेको जेठ 10 पछि चाहिँ तपाईँले योगा, जिम जस्ता कार्यहरू तपाईँले गर्नुहोला। यस्ता क्लासहरू भेट्नुभयो भने क्लास जोइन गर्नु एकदमै राम्रो छ तपाईँको लागि। अन्यथा तपाईँलाई चाहिँ एक किसिमको अघि मैले स्वास्थ्यको कुरा गरेको थिएँ, ती स्वास्थ्यका विषयमा रहेर चाहिँ तपाईँलाई केही न केही समस्याहरू दिन सक्छन्, किनभने तपाईँको ऋण हुन्छ, रोग पनि तपाईँमा केही न केही देखा पर्छ यही समयमा। त्यस्तै केही न केही शत्रु हाबी तपाईँले अवश्य शत्रुको सामना गर्नु नै पर्दछ। किन गर्नुपर्दछ भने तपाईँ अत्याधिक श्रम गर्नुहुनेछ, तपाईँले जिम्मेवारीका साथ कुनै न कुनै कार्यहरू गर्दै गर्नुहुनेछ र प्रोपर्टी खरिद जस्ता केही न केही इन्भेस्टमेन्टहरू तपाईँले गर्नुहुनेछ, जसको कारण तपाईँमा शत्रु हाबी हुन्छन् र तपाईँको गुरुको कारणले पनि तपाईँ मोटापा अथवा मोटाउने जस्ता कार्य तपाईँको जीवनमा देखिने, शरीरमा देखिने चिजहरू भए, त्यो भएकाले पनि तपाईँले योगा, ध्यान र जिम जस्ता कुराहरू तपाईँले जोइन अवश्य गर्नुहुनेछ। यसमा दुई मात्रै छैन, तपाईँ गर्नुहुनेछ। जेठभन्दा अगाडि तपाईँको लभ रिलेसन छ। यो छैटौँ कुरा, लास्टको कुरा मैले बताएँ। लभ रिलेसनको कुरा गर्नुपर्दा जेठभन्दा अगाडि, जेठ 10 भन्दा अगाडि तपाईँले विशेष बोलीमा विशेष ध्यान दिनुहोला। तपाईँको बोली नै एकदम, बोलीका कारणले चाहिँ तपाईँको आफ्नो बोलीलाई विशेष होसियारका साथ प्रयोग गर्नुहोला, बोल्दाखेरि विचार गर्नुहोला। त्यस्तै वैदेशिक क्षेत्र तपाईँको मध्यम रहनेछ। जेठ 10 गतेपछि भने चाहिँ तपाईँको सञ्चित धनहरू जे जति थिए ती धनहरू चाहिँ तपाईँको खर्च हुने योग देखिन्छ र तपाईँको चाहिँ यो कार्तिकसम्म चाहिँ तपाईँको कुनै प्रकारले पनि तपाईँले धन सञ्चय गर्न नसक्ने अवस्था पनि बन्न सक्छ। यो किन र के का कारण भन्ने कुराहरू त मैले बताइसकेँ। तपाईँले केही न केही नयाँ उद्यमहरू, नयाँ व्यवसाय, नयाँ नयाँ प्रोपर्टीहरू खरिद गर्नुहुने देखिन्छ। त्यही भएर यो समयमा चाहिँ तपाईँलाई विशेष गरी वैदेशिक क्षेत्रबाट तपाईँले कमाएका धन पनि तपाईँले सञ्चित गर्न सक्नुहुने छैन र विदेशमा पनि तपाईँको मध्यम योग देखिन्छ यो वर्ष। त्यस्तै तपाईँले के के उपाय गर्ने भन्दाखेरि चाहिँ तपाईँले बुधको बीज मन्त्र अवश्य गर्नुहोला 108 पटक। त्यस्तै तपाईँले दिनहुँ सूर्यलाई जल चढाउन नबिर्सिनुहोला, सूर्य भगवानलाई जल चढाउनुहोला बिहान। त्यस्तै हनुमान चालिसा अवश्य पाठ गर्नुहोला। यति गरेर तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको हरेक कुराहरू सहज र सरल हुनेछन् भन्दै आजको कार्यक्रम कस्तो लाग्यो, केही छुटपुट भएर तपाईँलाई सोध्न मन लागेका कुरा केही छन् भने अवश्य कमेन्ट गर्नुहोला, म कमेन्टमा उत्तर दिने प्रयास गर्नेछु भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।